निर्वाचन आयोगका नियम, पाउने सिट, पार्टीको विधान, पार्टीका अघि केन्द्रीय समितिले उम्मेदवार बुझाउने क्रममा गरेको पार्टीका अघिल्ला निर्णयहरू सम्पूर्णलाई आधार बनाएर प्रस्ताव पेश गर्ने गरी जिम्मा महेश्वर घिमिरेलाई, केन्द्रीय सदस्य महेश्वर घिमिरेलाई दिएको थियो र उहाँले प्रस्ताव पेश गर्नुभएको प्रस्तावलाई पारित गरिएको छ र त्यो प्रस्ताव अनुसार समानुपातिकका हाम्रो पार्टीले पाएको 13 सिट मध्येमा त्यो प्रस्ताव अनुसार हाम्रो पार्टीको तर्फबाट हामीले नाम सिफारिस गर्न लागेको व्यक्तिहरू निम्न अनुसार हुनुहुन्छ। दलितबाट दुईजना सिफारिस गर्नुपर्ने थियो, त्यसमा 1 नम्बरमा हामीले सन्तोष परियार, 2 नम्बरमा शिव नेपालीलाई सिफारिस गरेका छौँ। त्यस्तै आदिवासी जनजातिको तर्फबाट 3जना सिफारिस गर्नुपर्ने थियो। 1 नम्बर डाक्टर ढाका कुमार श्रेष्ठ, 2 नम्बर इन्दिरा राणा मगर, 3 नम्बर सुमना श्रेष्ठ। खसारियाको तर्फबाट 4जना हामीले सिफारिस गर्नुपर्ने थियो, त्यसमध्येमा एकजना पछाडिको क्षेत्रबाट पर्नुभएको कारणले गर्दाखेरि खसारियामा 4जनामा एकजना पछाडिको क्षेत्रबाट सिफारिस हुनुभएको छ। त्यसमध्ये 1 नम्बर, खसारियाको तर्फको 1 नम्बर प्राध्यापक डाक्टर चन्दा कार्की, 2 नम्बर डोल प्रसाद अर्याल, 3 नम्बर निशा डाङ्गी र 4 नम्बर विनिता कठायत। मधेसीबाट 2जना, 1 नम्बर लक्ष्मी तिवारी, 2 नम्बर मनिष झा, थारूबाट एकजना, 1 नम्बर अशोक कुमार चौधरी, मुस्लिमबाट एकजना, 1 नम्बर असिम शाह र जम्मा गरी 13जनालाई छनौट गर्ने गरी निर्णय गरिएको छ।